ल यतातिरको माहौलहरू चाहिँ यो चाहिँ छुट्टै भिडियोहरू बनाउन लागेको छु गाइजहरू। हजुरहरूबाट चाहिँ म जोडिन चाहिरहेको छु। हामी चाहिँ यहाँनिर माथि लाचुङ डाँडातिर अब निस्किने प्लानिङ हुँदैछ। र अनि यो लाचुङ डाँडा भन्छ माथि अब यसो राई किराँतहरूको चाहिँ वाबुहरू भन्छ, हरेक कुराहरू छ। अनि त्यहाँ चाहिँ गएर यसो म पनि धेरै भइसक्यो यतातिर ननिस्केको, बनिसकेपछि पनि पहिले त थिएन, यो पछिबाट बनाएको हो। अनि त्यस पछाडि म चाहिँ यतातिर निस्किने प्लानिङमा छु साथीहरू आज, अनि त्यही भएर निस्केको यता उकालोतिर यसो फुर्सद टाइम लिएर। र हजुरहरूमा चाहिँ मैले थोरै थोरै गाउँहरूको चाहिँ अपडेट गर्नको लागि चाहिँ भिडियोहरू लिएर आएको छु। गाउँघरमा यस्तै छ, बाह्रमासे काँडा भन्छ यसलाई चाहिँ, बाह्रमासे काँडाले गाउँ ढाकिसकेको छ गाइजहरू। यस्तै छ। र यतातिर भाइ बहिनीहरूले पनि पेन खेल्दैछन्। ल साथीहरू, यहाँ चाहिँ भाइ बहिनीहरू चाहिँ स्कुलबाट गएर आएर चाहिँ बरको रुखमा पिङ खेल्दै रहेछ। बचपनको यादहरू आइरहेछ। ल यहाँ भाइले पनि हान्दैछ पिङ है। बालापनको यादहरू आउँछन्, के गर्ने, यस्तै छ गाइजहरू। यहाँ कुकुरहरू कहाँ जान आँट्यो फेरि? यस्तै छ साथीहरू।
खै त यो
अनि गाह्रो छ, गाह्रो छ, के गर्नु कि। यता फेरि भाइले हान्ने भन्ने कुरा गरेछ, गाह्रो छ हौ।
गाह्रो त हुँदैन होला।
ल साथीहरू, हामी चाहिँ उकालो लाग्यो है। हामी चाहिँ यता उकालो लाग्यो होइन। अब यसरी हामी चाहिँ उकालो लाग्दैछौँ गाइजहरू। अब धेरै समय पछाडि चाहिँ बनेपछि चाहिँ म चाहिँ निस्किँदैछु यो उकालो। अब मासतिरको माहौलहरू के कस्तोहरू बनाएको छ हाम्रो यता साथीहरूले। म चाहिँ पहिले निस्केको पनि थिइनँ, आफ्नै गाउँमा भए पनि मैले चाहिँ अब निस्किनु पाएको छुइनँ, समयले साथ नदिएको कारणले पनि भन्नु त नमिल्ने, तर यहाँ आउनुको लागि चाहिँ अलिकता समय चाहिँ अलिक थोरै नमिलेको कारण हो।
यस्तै छ होइन,
यो चाहिँ यतातिर चाहिँ श्रमदानहरूले चाहिँ बोट बिरुवाहरू लगाउनु भएको छ साथीहरू। यो उकालो यहाँ रोप्नु भएको छ। यस्तोहरू यता हेर्नु सक्नुहुनेछ। अरूको बिरुवाहरू, लिचीहरू लगायत धुपीहरू रहेछ। यतातिर चाहिँ हल्का फल्का अब चाहिँ बाँचिसकेको अवस्था छ। कुनै ठाउँ चाहिँ अब मरिसकेको रहेछ भने कुनै ठाउँ चाहिँ बाँचेको छ। यहाँ आँपको बिरुवा पनि हालेको छ साथीहरू। यसरी थोरै गर्दै म चाहिँ फेरि किनकि उकालो हिँड्नलाई चाहिँ एकदम सास बढ्छ। अब हिँड्ने बानी छैन साथीहरू, के गर्ने। अब गाउँघरमा बसे तापनि यताउता अब थोरै थोरै उकालो ओह्रालो हिँड्नु त हिँडिन्छ, त्यही पनि सासहरू बढिरहेको हुन्छ, किनकि हिँड्न सक्दिनँ, त्यही भएर। र मेरो चाहिँ जन्मगाउँ चाहिँ तल देखिन्छ, यतातिर हो साथी, यो तलको हो। अनि यतातिर चाहिँ यसो भिडियोहरू बनाउँदै आइरहेको छु थोरै थोरै। अनि यहाँ भाइहरूसँग चाहिँ हामी तिनजना चाहिँ यसो निस्क्यौँ न त भनेर निस्किएको। यस्तै छ। यहाँ चाहिँ श्रमदानले चाहिँ बोट बिरुवाहरू हालिसक्नु भएको छ। हामी चाहिँ अब आउनु पाइएन, किनकि हामी कता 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 के के भइराखिएको छ, के गर्ने, यस्तै हो।
ल तपाईँको अब जर्सी छिटो अगाडि हिँडेको हामी पनि हिँड्छौँ।
गाह्रो छ होइन, म के हिँड्नु, यस्तै बरु आफै हिँड्ने हो।
हिँड्नु लेटा।
हँ?
नाम लेटा।
ल साथीहरू, यतातिर डाँडातिर हेर्नु सक्नुहुन्छ, यो जिल्ला जाने बाटो माथिको डाँडा हो, हाम्रो दिक्तेल जिल्ला जाने बाटो।
हो ल पऱ्यो कि क्या हो।
यस्तै छ गाइजहरू, के गर्ने,
एक दिन तपाईँलाई म दिक्तेल पनि पुऱ्याउला दादा, लाइसेन्स भएपछि होइन, लाइसेन्स बिग्रेर के हो
दिक्तेल त अब उकालो ओह्रालो कति अब धेरै पटक पुगिसक्यो नि।
हो।
अन्त अब काम पाओस् भने आज गर्ने हो कि होइन के त? जहीँ भए पनि
अन्त गर्ने गरेको छ अन्त
गर्नु त छोड्नु हुँदैन है, के गर्ने?
वर्ष चौतारी
फेरि पऱ्यो भने नि हो यार, फेरि पार्नु थोरै टिभीको
के ए टेन्डर बिस्तारै पर्छ यो। यहाँ चाहिँ बस्ने ठाउँ थोरै छ, यस्तै छ, गाह्रो छ साथीहरू,
खासै उता छैन
जिन्दगी गाह्रो छ जिउनलाई, के गर्ने,
यो काम त अब ल्याइदियो भने चाहिँ
पापी पेटलाई भर्नको लागि हरेक चिजहरू गर्नुपर्ने हुन्छ।
यो त मान्छेले बोकेर होला।
मान्छेले बोकेर ढुङ्गा तलबाट सानो यहाँबाट माथिबाट झार्नुपर्छ।
माथिबाट बनाउने झारे कि तलबाट?
माथि तल बनाएर ल्याएको नि, मैले ठ्याक्कै रोड पुगेको पुगेको।
तिमीहरूले होइन बनाएको यो?
अब रोड
अब रोड भन्दाखेरि माथितिर अझै जान्छ जान्छ
उफ,
छिटाइयो नि त, घाम थियो, घाम रहेछ थियो क्या, घामले मारिहाल्छ त्यतिखेर।
मकैको त कस्तो दामी देखिएछ। पहिले आएको थिइनँ म यहाँ,
म त पहिले पनि आएको थिएँ नि, बनेपछि एकपटक त निस्किने प्लान गरेको थिएँ, निस्किनु पाइएन, आज निस्किनु पाइयो, थोरै समय लिएर
आज मैले
यहाँदेखि
निस्किनु पाइयो। के यहाँदेखि चाहिँ
उकालो चाहिँ लगाएको तल भनौँ न, यस्तो सिँढी त्यहाँदेखि उकालो
चिफ ए सिँढी ए तलतिरको
अरू पनि पहिला लगाएको, अरू त यस्ता लगाएको भनौँ न,
पहिले पनि लगाएको थियो,
पल्ला पनि त्यसो त
यसपालि चाहिँ यहाँबाट है।
नाच्दै भन्छ नि, अलिक माल कम कम हाल्यो।
यो चाहिँ भान्सामा खतरा देखिन्छ।
त्यो ढुङ्गामा हामीले पनि पुऱ्याएको, पहिला ढुङ्गालाई बनाउनु
भगवान् त च्याक्क हान्छ त।
ल हामी चाहिँ साकेला सिली गर्ने ठाउँमा आइपुग्यो गाइजहरू। हाम्रो राईहरूको चाहिँ उधौली उभौली चाडपर्वको हाम्रो सिली नाच गर्ने ठाउँ आइपुगिएको छ साथीहरू।
साथीहरू यहाँ
यो नि
नमसुवा भन्छ।
केही छैन,
आदि सर मरेछ हौ।
यो रोडबाट फेरि यस्तै सिँढी
ल यो चाहिँ रोड तलबाट आउँछ, तलबाट छ, तर अलिक अहिले गाडीहरू आउनु अलिक अप्ठ्यारो छ, त्यो भएको कारणले गर्दाखेरि यस्तै छ। ल यो वाबु भन्छ हाम्रो भाषाबाट, चिन्दो हो यो चाहिँ।
यस्तो छ गाइजहरू यो धितुङ भन्ने ठाउँमा चाहिँ।
ल
गाजहरू यस्तो छ है ल,
ल
यो चाहिँ कसले मायाको पिरतीको पानको पात बनाएर राख्दैछौ?
तर यो चाहिँ भड्काउनु नहुने हो, यो हाम्रै धितुङतिरका भाइ बहिनीहरूले हो नि होला, यस्तो भड्काउनु चाहिँ नमिल्ने हो होइन।
कसले? यस्तो छ साथीहरू, के गर्ने, बल्ल बल्ल आइपुग्यो।
अलिकति माल पनि कमसल हाले जस्तो देखिन्छ, त्यही पनि
गर्मी सानो छैन।
गर्मी त
ए पुरानो मोबाइल के गर्नु, क्यामेरा राम्रो आउँदैन, गाह्रो भइरहेछ हौ मलाई पनि।
फसिएको छ यो।
अब कुनै समयमा चाहिँ यतातिर पनि अब यो ढलानहरू हुनेछ, अब सरकारले देख्ने नै छन्।
यतातिर भए चाहिँ खतरा हुन्छ कि यो। पारी चाहिँ लिम्चुङबुङ हो गाइजहरू, पारी लिम्चुङबुङ होइन
पारी यता चाहिँ उदयपुर लिम्चुङबुङ गाउँपालिका, यो चाहिँ ऋषि तुवाचुङ नगरपालिका 8 का बासिन्दाहरू हामी हो।
8 धितुङ होइन त। धितुङ पनि के नराम्रो छ त होइन, टल्केकै छ नि, तर पानीको अलिक समस्या छ कि।
त्यसो हो, यहाँबाट चाहिँ सबै कुराहरू देखिन्छ, अनि त्यही भएर यसो निस्कौँ भनेको। अब क्यामेरा राम्रो नभएको कारणले गर्दाखेरि पनि अब के गर्नु भनेर अनि अब
पारी नौलापुरहरू यसो गाउँको ठाउँ पनि भन्नु पऱ्यो नि त, बुला पनि थियो मामी, यत्रो टाढो छ यो हाम्रो भनेर लेखिदिनु पऱ्यो नि त पुर्खा, के हो।
हेर छ, यहाँनिर चाहिँ एउटा माकुरी भन्ने बिरुवा चाहिँ बाँचेछ। यहाँनिर माकुरी भन्छौँ हामी चाहिँ। यहाँ केराको बिरुवा पनि यहाँ थोरै बाँचेको छ। यहाँनिर यो नेपाली फुल भन्छ, यो पनि बाँचेको रहेछ। ठिक छ, यतातिर राम्रो गरेको रहेछ साथीहरूले। तर अझै धेरै समय पछाडि यतातिर चाहिँ धेरै समय पछाडि चाहिँ निस्किने निस्किने भन्दा भन्दा धेरै समय पछाडि चाहिँ निस्किन पाइयो साथीहरू। र अनि यो चाहिँ हाम्रो लाचुङ डाँडा है साथीहरू। यस्तो छ अब यतातिर चाहिँ फेरि जङ्गल पुरै, के गर्ने है। यो डाँडाबाट चाहिँ यसो देखिन्छ हरेक कुराहरू भनौँ, यताउता डाँडा काँडा टक्क साथले देखिन्छ। अग्लो डाँडाहरू पनि देखिनेछ यहाँबाट, त्यो डाँडाहरू पनि देखिनेछ यो एरियाबाट। यस्तै छ साथीहरू। र आज आकाशको माहौलहरू पनि यस्तै छ। अनि आज मौसमले एकदम साथ दिइरहेको छ। क्यामेरा त्यति नराम्रो भए तापनि अलिअलि चाहिँ मौसमले साथ दिएको कारणले गर्दाखेरि चाहिँ अलिक थोर थोरै क्लियर आएको छ। ल, यो चाहिँ यसो विश्राम गर्ने ठाउँ हो साथीहरू।
बुइपा त्यहाँनिर पनि छ, बुइपा उहाँ छ, बुइपा बुइपाको
बुइपा
ठुलो रहेछ है।
एलमर एलमर डाँडा त देखिन्छ देखिन्छ, तर यहाँबाट क्यामेराले त देखिन्न।
छ्याङ सुनिन्छ मलाई त्यहाँनिर। के देखिँदैन।
जुम गऱ्यो भने त अर्को मोबाइल त देखिन्थ्यो, योले त देखिन्न कि, गाह्रो भइरहेछ।
यहाँ पनि चाहिँ योभन्दा सानो यहाँ चिन्डो बनायो भने यो डाँडामा पनि खतरा देख्न सकिन्छ है माथि माथि गऱ्यो भने।
यस्तै हो साथीहरू। ल, यसरी चाहिँ बनाएको छ। यो चाहिँ राम्रो बनाएको रहेछ यतातिर।
हाम्रो स्कुल
म चाहिँ यतातिर निस्किन पाएको थिइनँ।
यो स्कुल त देखिरहेको होला नि त दादा क्यामेराले, टिलिक्क स्कुल त देखिन्छ त।
यस्तै छ। हेलमर डाँडा हाम्रो बुइपाको चाहिँ एकदम क्लियर देखिराखिएको छ यताबाट चाहिँ, तर त्यो के गर्नु, मोबाइलले क्याच गर्नु नसकेको कारण हो, के गर्ने, यस्तै छ। यति भन्दै हजुरहरूबाट चाहिँ म बिदा हुन चाहेँ। खोटाङ टु वाचिङ भ्लग चाहिँ हजुरहरूबाट म बिदा हुन चाहेँ। Okay, bye all kind.
दिन्छ घरिघरि हलिसी।